पहिले अलि चिल्लो लगाइसकेपछि राम्रो हुन्छ कि भनेर यसै त्याग गरेर आएका उसले ध्यान नगरे भगवान् आउनुहुन्थ्यो त नि। आइसकेपछि सत्कार गर्नु परेन। हो, विद्वान होस्, गुरु होस्, ब्राह्मण होस्, देवता होस्, सत्कार गर्न सकियो भने चाहिँ त्यो फल पूर्णताको साथमा फल पाइन्छ भने नि एउटा फल लौ त नि लाभ अब गइहाल्यो त्यहाँ त है। शिव गए होइन नि त। पतिम देही पतिम देही पतिमाम कुरुम भनेकै हुनु होइन हो। त्यो भएको हुनाले कालान्तरमा पञ्चपति भएर पूर्वजन्ममा द्रौपदीको पूर्वजन्मको गाथा भन्नुभयो है। त्यसै गरेर सधैँ सुन्न आएको भए थाहा पाउनुहुन्थ्यो कति राम्रा कथा र गाथाहरू गए। पहिलाको नाममा भगवान् जय जय, हजुरभन्दा त अर्को द्वितीय कोही पनि छैन। यो चराचर जगत सृष्टि गर्ने, संहार गर्ने, पालन गर्ने, सबै गर्ने हजुर हुनुहुन्छ। त्यस कारणले हजुरप्रति मेरो कोटी कोटी नमन छ, वन्दना छ। विश्वैक रक्षकम भनेको विश्वको नै रक्षक हुनुहुन्छ। दिव्यम विश्वघ्नम विश्वपञ्जरम, हजुर त दिव्य चमचमाउँदो हुनुहुन्छ। के हुनुहुन्छ त भन्दा अन्तमा विश्वम भनेको विश्वलाई नै के गर्नुहुन्छ त भन्दा विश्वघ्नम भनेको सबैलाई प्रलय पनि गर्नुहुन्छ। कृष्णले प्रलय गर्नुभयो, गर्नु भएन? त्यो आधे आधे नै कृष्ण सँगसँगै को त भन्दा ब्रजवासीहरू, यदुवंशीहरूलाई सबैलाई लगेर प्रवास क्षेत्रमा लगेर तिमी मसँगै आएका थियौ, म भइन भने मेरो विरहमा तिम्रो बाँच्नै सक्दैनौ, यो बुढा भएका छौ, भइसकेका छौ, सबै जाऊ भनेर त्यो मुसल पैदा गर्ने मुसलबाट निस्किएको कालो लेदोबाट बनेका सुइराहरू एक आपसमा हानाहान गरेर यादव वंशीभरि सबै सत्यानाश भएका हुन् होइन? हुन् हो। त्यसो भइसके पछाडि हजुर त के हुनुहुन्छ त भन्दा विश्वरूप हुनुहुन्छ। विश्वरूपम फलबीजम, फल दिनेको दाता हुनुहुन्छ। फल नै तपाईँको हातमा छ, फलको नै बिउ हजुर हो। फल आधार भनेको फलको आधार नै तपाईँ हो। फलको आधार भनेको के त भन्दा बिरुवा, बिरुवाको आधार माटो हो, तपाईँ नै हो। त्यति मात्रै नभएर फलमूलम, फलको मूल पनि तपाईँ हो। फलप्रदम भनेको फल दिने पनि तपाईँ हो, तपाईँभन्दा अर्को कोही पनि छैन। संसार चराचर जगत परिपूर्ण भएको छ भने हजुरबाटै भएको छ। संसार सबै हजुरमै निहित भएको छ। हजुर त धारण पनि गर्ने हजुर हो। तसर्थ हजुरप्रति मेरो कोटी कोटी नमन। तेजस्वरूपम तेजोदम सर्वतेजस्विना वरम कृष्णं विष्णुं वसुदेवं वन्देहं दीनवत्सलम। वन्देहं दीनवत्सलम, हे दीनबन्धु, तेजस्वरूपम तेजको स्वरूप पनि हजुर हो, तेजको कारक पनि कारण पनि हजुर हो। तेजोदम भनेको तेज पनि तपाईँ हो, कारण पनि तपाईँ हो र त्यो तेज पनि तपाईँ हो। त्यसरी बताउनु भयो। तपाईँ नै सबै प्राणीलाई के दिनुहुन्छ त भन्दा सर्वतेजस्वी वरम, सबै प्राणीहरूलाई के दिनुहुन्छ त भन्दा तेज दिने, प्रकाश दिने, त्यसै गरेर के दिने त भन्दा शान्ति दिने हजुर हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। त्यसै भएर कृष्णं विष्णुं वासुदेवं वन्देहं दीनवत्सलम। कसैले कृष्ण भन्छन्, कसैले विष्णु भन्छन्, कसैले वासुदेव भन्छन्। वसुदेवस्य पुत्रम इति वासुदेवः, कसैले वासुदेव भन्छन्। जे भने पनि दीनवत्सल हुनुहुन्छ हजुर, दयाको खानी हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ। हजुरप्रति मेरो कोटी कोटी नमन, कोटी कोटी वन्दना, कोटी कोटी सम्मान अर्पण गर्न चाहन्छु। हे प्रभु, हे जगतका मालिक, हे नारायण, हे अधिपति, हजुरलाई मैले, हजुर त के हुनुहुन्छ त भन्दा वन्देहं दीनवत्सलम, हजुर चराचर जगतलाई के गर्नुहुन्छ त भन्दा खुसी बनाउने। कृष्णम विष्णु, त्यति मात्रै नभएर हजुर त वासुदेव पनि हजुर हो, कृष्ण पनि वासुदेव हजुर नै हो, तपाईँ नै दीनवत्सल हो, सबै तपाईँ हुनुहुन्छ। त्यस कारणले ब्रह्मा आदि देवताहरूले पनि के गर्छन् त भन्दा तपाईँलाई नै पुकार गर्दछन्। त्यस कारणले हजुरले म बारम्बार वन्दे हम दीनवत्सलम, वन्दे भनेको वन्दना गर्दछु, भनेको ढोक गर्दछु, प्रणाम गर्दछु। अहम भनेको म हजुरको उपरमा, हे दीनवत्सल हजुरको उपरमा मैले प्रणाम गर्दछु भनेर कसले भन्नुभयो त भन्दा सुदेव नाम गरेको ब्राह्मणले भन्न लाउनुभयो। तपाईँ पूर्वजन्ममा सुदेव हुनुहुन्थ्यो, तपाईँले यसो भन्नुभयो, तत्पश्चातमा कसले त भन्दा नारायणले यसो भन्नुभयो भनेर वाल्मीकिले बताउँदै हुनुहुन्छ दिव्य कथा र गाथा। त्यसै खण्डमा न त्वं ब्रह्मादयो देव स्तोतुं सक्ता जगत प्रभो, हेर्नुहोस् त, न त्वं ब्रह्मादयो देवा स्तोतुं वक्ता जगत प्रभो, हे जगत प्रभु, सक्ता स्तोतुम भनेको स्तोत्र गर्न सक्नुहुन्छ, अर्थात् स्तोत्र नै तपाईँ हुनुहुन्छ, तपाईँ व्यापक हुनुहुन्छ, तपाईँ वासुदेव देवताहरूको वासस्थान हुनुहुन्छ। तपाईँ नै के हुनुहुन्छ त भन्दा सर्वोपकार हुनुहुन्छ, सबैको प्रति उपकार गर्ने।
सर्वोपकारी, सबैमा उपकार गर्नेवाला तपाईँ हुनुहुन्छ। ब्रह्मादयो देवा स्तोतुम, अरे स्तोतुम, ब्रह्मा आदि देवताले पनि स्तोत्र गर्छन् अर्थात् स्तुति गर्छन् तपाईँको। गरेनन् त नि कृष्णलाई ब्रह्माले आएर गाई बाछा लुकाएर मलाई दर्शन देऊ न है देऊ कृष्ण मलाई दर्शन देऊ भने है हो। त्यसकारणले सबैले दर्शन गर्ने हजुर। त्यो भएको हुनाले हजुरप्रति मेरो कोटी कोटी नमन छ। सक्ता जगत प्रभु कथम मन्धो मनुष्यो हम अल्पबुद्धिर्जनार्दन। हामी अल्पबुद्धिलाई हजुरले के गर्नुहोस् त भन्दा थोरै बुद्धि भएको म मूर्ख कसरी जान्दछु, हजुरको जस्तो हजुरको सबै व्याख्या गर्न त मैले सक्दै सक्दिनँ। हजुर यति ज्ञाता, हजुरको व्याख्या गर्नको निम्ति पनि त्यति योग्यता चाहिन्छ, म मूर्खसँग के योग्यता छ? त्यस्तो विद्वान भएको ध्यान गरेर गुरुलाई नै देवतालाई नै बोलाएकोले पनि मूर्ख भन्छ। ए म मूढ अचेत भएँ, के गरौँ त नि भगवान् धन्न, मैले के नै सक्छु र तपाईँलाई के नै दिन सक्छु र? केही दिँदा पनि क्या, सुन्नुहोस् न, केही दिन ए फलानु यति देऊ त भन्दा के सक्छु र बा, अरू दिन यति त हो, यही त दिन पर्यो, यही हो बा, मसँग के नै छ र लौ भन्दै दिनु र ए ला भनेर दिनुमा फरक पर्छ पर्दैन? के नै छ र ममा हजुरलाई दिनको लागि, म आफू अज्ञानी, म अचेत जस्तो छु, म मूढ, हेर्नुहोस् त, म अल्पज्ञानी, तपाईँलाई के भन्न सक्छु र के श्रद्धा अर्पण गर्न सक्छु र? केही सक्दिनँ। हजुर त मेरो जय जयकारको कारक हुनुहुन्छ, जय जयकारको कारण हुनुहुन्छ, तसर्थ हजुरप्रति मेरो कोटि कोटि नमन। अति दुःखतरं दीनं तद्भक्तं मामुपेक्षसे तत कथम लोकबन्धुत्वं प्रभु लोके वृथा गतम। यदि तपाईँले परम भक्तलाई किन वास्ता गर्नुहुन्न हे प्रभु, मलाई हजुरले किन वास्ता गर्नुहुन्न हे प्रभु, संसारमा तपाईँको ल्यो अर्थ तपाईँको त्यो लोकबन्धुत्व कसरी बेकार भयो। त्यसकारणले हजुरले के गर्नुहुन्छ यसो मलाई यसो नगर्नुहोस् है भनेर सुदेव ब्राह्मणले कसको उपरमा त भन्दा उनी भगवान नारायण गोविन्द मुकुन्दको उपरमा भन्न लाउनुभयो है, उनै कृष्णको उपरमा भन्न लाउनुभयो। मलाई हजुरले के गर्नुहोस् त भन्दा हजुर नै हो मेरो सहारा, हजुर नै मेरो के हो त भन्दा आधार पनि हजुर हो, तसर्थ हजुर नै मेरो सबै कारक हो, हजुरले मलाई रक्षा गर्नुहोस्, हजुरले मलाई कृपा गर्नुहोस्। म यति धेरै ज्ञानी त होइन, ज्ञानले पारङ्गत पनि छैन, तर हजुरको उपरमा पुकार गर्छु। ज्ञानले मात्रै पुकार गर्ने होइन, भक्तिले पुकार गरे भने पनि हजुरले त कृपा गर्नुहुन्छ अरे, मलाई के कृपा किन नगर्ने, गर्नुहोस् है भन्नुहुन्छ। बिन्ती चढाउँदै आँसु बगाउँदै बगाउँदै बिरहका आँसु बगाउन थाले, दुखी भएर अत्यन्तै चिन्ता भएर। अब भगवान नारायण नबोलिसके पछाडि के गर्नुहुन्छ त भन्दा यसो बुझ्न थाल्नुभयो। बुझे बुझे बाबा, पक्कै पनि मनमा पिर परेर तिमीले के गरेका होला, मेरो नाम लिएका होला भनेर भन्नुहुन्छ। भगवान नारायणले भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा हे हरि कसले जप्छ हरि मनमा पीडा नपरी, कसले जप्छ हरि हो मनमा पीडा नपरी,
कसले जप्छ हरि मनमा पीडा नपरी,
कसले जप्छ हरि हो मनमा पीडा नपरी,
कसले जप्छ हरि मनमा पीडा नपरी,
कसले जप्छ हरि हो मनमा पीडा नपरी,
कसले जप्छ हरि मनमा पीडा नपरी,
कसले जप्छ हरि हो मनमा पीडा नपरी,
कसले जप्छ हरि मनमा पीडा नपरी, कसले जप्छ हरि मनमा पीडा नपरी, कसले जप्छ हरि मनमा पीडा नपरी, नपरी, कसले जप्छ हरि मनमा पीडा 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 नपरी, नपरी। हरि हरि हरे हरि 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 भन्ने बानी बसाइदेऊ न, हरिकै धाममा आउँछौ हामी बाटो देखाइदेऊ न, मनमा पीर नपरी। कसले जप्छ हरि मनमा पीर नपरी,
जप्छ हरि हो मनमा पीर नपरी,
कसले जप्छ हरि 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 मनमा पीर नपरी,
नपरी, कसले जप्छ हरि मनमा पीर नपरी,
कसले जप्छ हरि हो मनमा पीर नपरी,
कसले जप्छ हरि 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 हो मनमा पीर नपरी,
कसले जप्छ हरि मनमा पीर नपरी,
कसले जप्छ हरि हो मनमा पीर नपरी,
कसले जप्छ हरि मनमा पीर नपरी, नपरी हरि हरि।
जय बोलो आनन्द कन्द भगवानको, एकै पुरुष भगवानको, आजको आनन्दको गोविन्द भगवानको सबै सबैको जय होस्।
जय जय हो, जय जय हो,
त्यसै गरी भगवानको उपरमा भन्न लाउनु भयो, हे प्रभु भन्दा चिन्ता नगर भन्नुभयो। वाल्मीकिले बताउनु भएको दिव्य कथा र गाथा। तस अन्तर्गत वाल्मीकि आएर बस्नुभएको, वाल्मीकिले सुनाउनु भएको पूर्वजन्मको कथा। हामीलाई पनि पूर्वजन्मको कथा सुनाइदिनु नि कति हुन्थ्यो खै, यही सुनाउने गुरुलाई त थाहा छैन आफ्नै, अनि तपाईँ कसरी सुनाउने खै, होइन त, आफ्नै थाहा पाइए भए जानिन्थ्यो होला नि त है। अब कहाँबाट पढिन्छ कहाँबाट जानिन्छ, पूर्वजन्म कर्मको प्रभावले हो। यी अहिले अरू अरू रुख भयो भने अर्को जन्ममा गएर अर्को रुख हुनसक्छ, अर्को जन्ममा गएर अर्को पिपल हुनसक्छ। वृक्षले कर्म गर्दा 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 उनीहरूले जुनी फेरेका हुन्छन्। कीट पतङ्गहरूले पनि, किरा बिक्सी सर्प इत्यादिले पनि जुनी फेर्दै फेर्दै आइराखेका हुन्छन्। हामीले मानव भएर पनि जुनी फेर्दै आइन्छ, बुझ्नुभयो? जसै गरेर एकपटक कसलाई भन्दा को रहेछन् त भन्दा नारदजी। वेदव्यास साह्रै दुखी भएर बसेका रहेछन् क्या है। कृष्ण द्वैपायन वेदव्यासजी साह्रै दुखी भएर बस्नु भएको रहेछ सरस्वती नदीको किनारमा। यो संसार यस्तै रहेछ, बेकार रहेछ भनेर वैरागी लागेको बेलामा जाने कहाँ त भन्दा नदीको किनारमा अरे। त्यो शीतल बहाव चलेको हुन्छ। चिन्ता भयो र अति धेरै रिस उठ्यो भने पनि चिसो पानी खानु अनि सुत्दिनु धपक्कै परेर है। अह त्यो एग्रेसिभ धेरै धेरै घमण्ड नलिनु, नरिसाउनु। त्यति भइसके पछाडि को त भन्दा वेदव्यासजी चिन्तित भएर हुनुभएको। नारदको जानुभएछ कि टुक्लुक्कै। नारद ए वेदव्यासजी के भयो तपाईँलाई भन्दा खासै केही होइन त्यस्तो, अहिले जमाना अर्कालाई दुःख सुनायौँ भने नजिकै कठै भन्ला, पर गएर स्वाद भेटिछस् भन्छ, कसलाई सुनाउने हो कुनै भन्छ भन्दैन। यही हो, जेठीलाई भने पनि माइलीलाई, सासूलाई भने पनि नन्द आमाजुलाई, जसलाई भने पनि त्यही हो। नजिकै कठै कठै भन्ला, आँसु पनि बगाउला नजिकै, पर गइसकेपछि जातिबित्ती गर्तिस भेटिछस् भन्छ दुई पाइला पर गएपछि। अनि नारदजी नजिकै गइसकेपछि के भयो वेदव्यासजी हजुर त साह्रै चिन्तित हुनुहुन्छ, अति चिन्तित भएर बस्नु भएको छ, हजुरलाई के भयो भन्दा केही होइन त्यस्तो केही पनि होइन भन्दा ए चिन्ता किन गर्नुहुन्छ, संसार यस्तै हो, चिन्ता नगर्नुहोस् भरे, अब मेरो पनि त कति छ कति चिन्ता कसलाई भन्ने, हजुरलाई के भयो र भनेर सोधियो। के हुनु जिन्दगी के नै रहेछ र यस्तै हो, सत्कर्म गर्दै गर्दै जाँदा जुनी फेरिँदो रहेछ है। सबैभन्दा पहिला क्रममा म को थिएँ त भन्दा दासीको छोरो थिएँ, दासी वेश्याको छोरो। आमालाई सोधेँ ए जन्मिसके पछाडि, ए आमा भन्दा हजुर म मेरो बाउ को हो भनेर सोधेँ आमालाई। अह आमाले भन्ने को हो भन्ने बेलामा आमाले उत्तरै दिन सक्दैन थिइन्, बाबु खै को हो तेरो बाउ थाहै छैन। त्यसो भइसके पछाडि आमाले, मेरी आमाले पनि चिन्दैन थिइन्। त्यसो भइसके पछाडि मैले के गरेँ त भन्दा खुब ठुला ऋषिको शरणमा गएँ। ऋषिको शरणमा गएर ऋषिलाई भने मैले के भने त भन्दा हे ऋषिवर मैले के गरौँ भन्दा बाबु कर्म गर, सत्कर्म गर। के हो सत्कर्म भनेको? विधवा भकी टुहुरी भकी एक्ली आमा छिन्, आमाको सेवा गर। अनि मैले ध्यान गर्न मिल्दैन, मिल्छ बाबु, तिम्रो लागि ध्यान पनि त्यही हो, पूजा पनि त्यही हो, आमाको सेवा गर, त्योभन्दा ठुलो कर्म केही पनि छैन, त्यही गर है भन्नुभयो। लौ जो आज्ञा। आमाको सेवापछि बरु अर्को विधि बताउँला, त्यसो पनि हुन्छ भनेर आफ्नै आमाको सेवा गरेर बस्न थालेँ। कालान्तरमा गएर के गर्नुभयो त भन्दा आमाले, कालान्तरमा गएर आमाले कर्म गर्दै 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 जाने बेलामा मैले घरमा गाई पालेको थिएँ। म घाँस लिन गएको बेलुकी सत्रमा गएर आमाले गाई दुहुन गोठमा गएकी।
आमालाई सर्पले टोक्यो, यति माया गर्दै गर्दै गएँ, आमा कहिले मर्लिन् भनेको बुढेसकालमा पनि 70-80 वर्ष 90 वर्ष हुँदा नै रसिली भएर बसिन् आमा। अब गुरुले बताइसकेपछि कर्म गर्नै पर्यो। ए माया गरेछन्, बेलुका खुट्टामा आमाको खुट्टामा तेल नलाएर खुट्टो नढोगेर नसुत्ने त्यस्तो छोरो है। त्यसै गरेर बेलुकी सत्रमा आमालाई नढोगेर नसुत्ने, बिहानी सत्रमा आमाको खुट्टा नढोगिकन बाहिर नजाने, त्यस्तो गर्ने को त भन्दा नारदजी पहिलो जन्ममा। तत्पश्चातमा के गर्नुभएछ कालान्तरमा गएर, अब मेरी आमालाई कन जब सर्पले टोक्यो आमा मरिन्, म साह्रै खुसी भएँ। अरे आमा मरिसकेपछि खुसी किन? बाँचुन्जेल आमालाई कहिले दुःख दिएँ त मैले दिइनँ। एक अर्थमा खुसी भएँ, अब त मैले त्याग गर्न जान पाउने भएँ, ध्यान गर्न जान पाउने भएँ। तसर्थ मैले मेरी आमाको कारणले गर्दा रोकिएको थिएँ, आमाको कर्म पुरा गरेँ, अन्त्य कर्म दश गात्र आदि कर्महरू मैले गरेँ, गरेर पूर्ण भयो। पूर्ण भइसकेपछि अब त ध्यान गर्न जानु पर्यो भनेर ऋषिको शरणमा गएँ। ऋषि मैले के गरौँ भनेर सोधेँ। सोधिसके पछाडि ऋषिले भन्नुभयो, बाबु तिमीले के गर त भन्दा बाबु जति जे भए पनि अब मेरी आमाको सेवा गरेँ, आमा पनि स्वर्ग जानुभयो, अब के गरौँ भन्दा बाबु चराचर जगतमा के हुन्छ त भन्दा कपुरको बट्टामा कपुर सकिए पनि गन्ध त्यस्तै हुन्छ बाबु, गन्ध जस्ताको तस्तै हुन्छ। त्यो पर्फ्युमको बट्टामा पर्फ्युम सकियो भने पनि यसो सुँघ्दा बास्ना आउँछ। ए बाबु तिम्रो थर छैन, गोत्र छैन, त्यसै मात्रै नभएर तिम्रो जातै छैन, केही पनि छैन, तिमीलाई के भन्नु भन्दा बाबु त्याग गर, त्याग भन्नुभयो, शरीरै त्यागे। त्यसै गरेर मैले पहिलो जन्ममा आमाको स्वर्गारोहण भइसके पछाडि मैले के गरेँ त भन्दा त्यो मेरो चोलालाई नै मैले भगवान्को ध्यानमा लगाएर त्यो शरीरै मेरो त्यसै ध्यानै ध्यानबाट मर्यो, अर्थात् त्यो म शरीर त्यागिदिएँ। दोस्रो जन्ममा ब्राह्मणको कुलमा भएर जन्मिए हो। ब्राह्मणको कुलमा जन्मिन पनि त्यति तपस्या गर्नु, बल्ल बल्ल बाहुनको कुलमा जन्मिएर पनि कर्म गर्दैनन् ए, दिउँसै टाउको खुट्टामा खुट्टो टाउकोमा गराउने गरेर खाएर आउँछन्, के गर्ने त्यस्तालाई? त्यस्ता नरक नरपिचास के काम ला हो होइन? बल्ल जन्म जन्मको कर्मको प्रभावले बल्ल ब्राह्मण कुल पाइने हो है। त्यो भएको हुनाले त्यत्तिकै आइँदैन त। फेरि ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, ब्राह्मण भइकन वेद पढ्दैन केही गर्दैन भने त्यो थरले मात्र के का बाहुन? अह, त्यस्तालाई बाहुन भन्नै पर्दैन। के को बाहुन, कसरी बाहुन? बिहान बिहानै जप गरेको छ, ध्यान गर्छ, त्याग गर्छ, साधना गरेको छ, आराधना गरेको छ, भगवान्प्रति समर्पित छ, आध्यात्मिक छ भने बल्ल ब्राह्मण हुन्छ। वेदको ज्ञान छ भने, वेदका मन्त्रले सुसज्जित भएको छ भने बल्ल ब्राह्मण हुन्छ। त्यसै गरेर अर्को जन्ममा ब्राह्मणको कुलमा जन्मिए, अब त मेरा बाउ पनि भयो, आमा पनि भयो, कुल पनि भयो, पितृ पनि भयो, प्रवर पनि भयो, गोत्र पनि भयो, सबै भयो। मैले सङ्कल्प गर्न पनि पाएँ। सङ्कल्प गर्दै ध्यान गर्दै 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 गएँ, त्यो पनि चोला मैले व्यक्त गरेँ। तेस्रो जन्ममा अहिले मैले तेस्रो दुई जन्ममा गरेको कर्मबाट तेस्रो जन्ममा नारदजीको कान्छो छोरोको रूपमा आएको छु। अहिले डुलेको छु, हिँडेको छु, खाएको छु, रमेको छु, आध्यात्ममा मग्न भएको छु। यस्तै रहेछ जिन्दगी। सुख कसलाई छ र खै? मैले पनि त दुईटा जुनी यसरी दुःख पाएर के पिर गर्नुभएको छ भनिसकेपछि अर्काले आफ्नो वेदना भनेन भने चाहिँ के कुरा गर्छ साइली, कस्तो छ अरे, मलाई पनि त्यस्तै छ, घर बुहारीले देखि खान सक्ने यसो भने त्यो शब्द पनि सियोले गोबे जग्गा जस्तो तुच्छ शब्द बोल्छ, कसलाई भन्नु खै भन्दा के कुरा गर्थ्यौ साइली, मलाई पनि त्यस्तै भएर बिरह पोखौँला भनेर आयो कि मान्छे बल्ल आफ्नो वेदना भनिसके पछाडि क्या है। त्यसै गरेर नारदले भनिसके पछाडि बल्ल वेदव्यासले भन्छ कुरा गर्नुहुन्छ मलाई कति पिर छ यहाँ, होइन भन्नुहोस् न तपाईँलाई के पिर पऱ्यो भन्दा आफूले आफ्नो पिर भनिसकेपछि बल्ल नारायणले भन्नुभयो। कसले त भन्दा व्यासजीले भन्नुभयो, कृष्ण द्वैपायनले। व्यासजीले भन्नुभयो, के भन्नुभयो त भन्दा मलाई पनि साह्रै पिर पर्यो, धेरै ग्रन्थ रचना गरेँ, कति हो कति ग्रन्थ, पुराणहरू उपनिषदहरू ग्रन्थ रचना गरेँ, मनमा शान्ति भएन, नभइसके पछाडि विरक्त लाग्यो, जिन्दगी यस्तै रहेछ, जति गरे पनि हुँदो रहन्छ भनेर यो सरस्वती नदीको किनारमा आएर विरक्तताको साथमा बसिराखेको छु, के गर्ने कसो गर्ने होला भन्दा चिन्ता नगर, सबै कर्म गरे पनि अन्तिममा एउटा कर्म गरे पूर्ण हुन्छ। हिँड्दै हिँड्दै जाँदा गयो, स्विचसम्म हात त गयो हो, हात लाउँदै लाउँदै स्विचसम्म गयो, यसो छोइदिने भने त अन भयो भने त बत्ती बलेर उज्यालो देखिन्छ नि। तपाईँ सबै गर्नुभएको छ, मात्र एउटा कर्म नगरेको हुनाले हो। सबै पुराणहरूको नौनी पुराण एउटा भागवत रचना गर्नुहोस् अनि जीवन पवित्र हुन्छ, तपाईँको आत्मा शान्तिको लागि त्यसले प्रधान मार्ग प्रशस्त गर्छ भनिसके पछाडि भावनाको गतिलाई वर्णन गरेर तारण गर्ने त्यो दिव्य ग्रन्थ सबै पुराणहरूको, सबै उपनिषदहरूको, वेदहरूको कथन सबैको मूल जड बनाएर नौनी पुराण बनाएर राख्नुभयो। अनि बल्ल मन सन्तोष भएको थियो। त्यसै गरेर यहाँ पनि के गर्नुभयो त अति चिन्तित हुनुभएका सुदेव नाम गरेका ब्राह्मणलाई भगवान गोविन्द भगवानले के भन्नुभयो, दर्शन दिनुभयो। दर्शन दिइसके पछाडि आफ्नो वेदनाभरि सुनाउनु भयो, सुनाए। अब गोविन्द भगवानले, ए बाबु साह्रै दुःख पाएछौ, साह्रै चिन्ता पाएछौ, साह्रै दुःख पाएछौ, त्यही भएर अब चिन्ता नगर, अब चिन्ता गर्नु पर्दैन, जीवन परम पवित्रताको माध्यमबाट जाने हो, आफूले गरेको सत्कर्मको प्रभावले कर्म फल्ने हो बाबु। अब आइन्दा के गर त भन्दा दुःख नगर, धेरै दुःख नलिनु, धेरै पिर पनि नलिनु, आफ्नो कर्म चाहिँ चल्दै जानु भनेर सान्त्वना दिन लाउनुहुन्छ कि टुक्रुक्कै आउनुभएको भगवान् गोविन्द पाइसके पछाडि केही नपाउने, ध्यान गर्दा गर्दा जे खोजेको त्यही भेट्यो भने के हुन्छ, कति खुसी लाग्छ लाग्दैन है? साह्रै खुसी भएका को त सुदेव ब्राह्मण है। अनि के गर्नुभयो त भन्दा भगवान्लाई पाइसके पछाडि अति खुसीको साथमा के गर्नुभयो, धन्य भगवान् अब मेरो उपरमा कृपा गर्नुहोस् भन्नुभयो। भगवान्ले कति कृपा गर्नुहुन्छ, भगवान्ले के गर्नुहुन्छ, उसले त सन्तान छोरो नभएर गएको थियो, छोरो प्रदान गर्नुहुन्छ कि के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, छोरो कस्तो हुन्छ, त्यो आमा चाहिँले के भन्छे, श्रीमान चाहिँ ध्यान गर्न जानुभएको, श्रीमान तपस्या गर्न जानुभएको, श्रीमानको तपस्या ध्यानबाट नारायण प्रसन्न हुनुभएर दिएको छोरो कस्तो हुन्छ, छोरो दिनुहुन्छ कि नै, ए बाबु तेरो यो जुनीमा छोरै छैन भन्नुहुन्छ कि के भन्नुहुन्छ, त्यो भोलि दिवाकालीन सत्रमा ठिक 11 बजे हजुरलाई श्रवण गराउनेछौँ भन्दै आउनुहोस्, यो कथालाई हामी समापन गर्नेछौँ, आरतीमा लाग्नेछौँ। जय बोलो श्री कृष्णचन्द्र भगवानको श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय जय हो। श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
हे नाथ नारायण
कृष्णाय वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जिन्दगीको के भर छ र, के भर छ र, एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। के भर छ र, के भर छ र, एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ।
जय हो गोविन्द भगवानको हरि बोल।
जय बोलो गोविन्द भगवानको आनन्दकन्द भगवानको
जय, जय जय हो।
श्री माता शर्मिला चौधरी तुलसीपुर 17 निमुवाबाट स्वर्गीय ससुरा बुवा लक्ष्मण चौधरी, स्वर्गीय बुवा बुद्धिराम चौधरीको पितृ मोक्षको कामना गर्दै घर परिवार श्रीमान चखीराम चौधरी, छोरा आशिष चौधरी, बुहारी मनिका चौधरी, नाति दिप्सन चौधरी, छोरी प्रज्ञा चौधरी, अस्मिता चौधरी, अम्बिका चौधरी, आरती चौधरी, नातिनी प्रतीक्षा चौधरी, नाति मानव चौधरी को सुख शान्तिको लागि नगद रूप 5005 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, कल्याण होस्। त्यसै गरेर आजको आरतीको लागि हुनुहुन्छ बेलुकी सत्रमा छिटोभन्दा छिटो आएर 6:30 बजे नै आएर यहाँ आरतीको हाम्रो बर्तनहरू हुन्छ, आरतीको सरसफाइ इत्यादि सबै गर्नको निम्ति हजुरहरू तयारी हुनुहोला भन्न चाहन्छु। त्यसै गरेर भोजनको लागि पनि विभिन्न सामग्री ल्याउनु भएको छ, तरकारी के के भन्ने सुनिएको छ, सम्मान छ। त्यसै गरेर प्रतिमा बुढाथोकी तुलसीपुर 18 मणिकापुरबाट स्वर्गीय सासू रामकली बुढाथोकी, त्यसै गरेर देवर हरि बुढाथोकी, स्वर्गीय देवर हरि बुढाथोकीको र नन्द विष्णु बुढाथोकी र बुवाको सम्झना पितृमोक्षका लागि घर परिवार सुख शान्तिको लागि 1155 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, कल्याण होस् भन्दै आउनुहोस्, अब हामी आरतीमा लाग्नेछौँ। यो ध्वनियन्त्र श्रद्धेय गुरुदेव हितेश लम्साल गुरुदेवको लागि अर्पण गर्न चाहन्छु। हरि ओम।
ॐ चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। नमोऽस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ॐ आरार्तिक्यै नमो नमः।
आरतीको बेलामा सबैजना उठिदिनु होला, उठेर आरती लिनु होला है त। मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको,
कृष्ण कन्हैयाको धेनु चरैयाको, कृष्ण कन्हैयाको वंशी बजैयाको, मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको।
कञ्चन थालीमा कपूर र बाती,
कञ्चन थालीमा कपूर
आरती गाउँ परमेश्वरको,
आरती गाउँ परमेश्वरको।
प्रभु भूल भएको।
क्षमा दिनुहोस् प्रभु भूल भएको।
शरणमा पर्छौँ शरणमा हरिको।
शरणमा पर्छौँ शरणमा हरिको।
कृष्ण कन्हैयाको रास रचैयाको, कृष्ण कन्हैयाको धेनु चरैयाको, मिलिजुली गाउँ आरती हरिको।
मिलिजुली गाउँ आरती हरिको।
मिलिजुली गाउँ आरती हरिको।
मिलिजुली गाउँ आरती।
मिलिजुली गाउँ, मिलिजुली गाउँ, मिलिजुली गाउँ आरती हरिको।
ॐ जलेन शीतलीकरणं। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। पापोऽहं पापकर्माहं पापात्मं पापसम्भवं त्राहि मां पुण्डरीकाक्षं सर्वपापो हरो भव। ततो हस्त प्रक्षाल्य मन्त्रपुष्पाञ्जलिमस्तु मादाय। हरिः ॐ। जज्ञेन जज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्या।